आज मिति 2022 साल चैत्र महिनाको 25 गते बुधबार, तदनुसार अप्रिल 8 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल चैत्र महिनाको 25 गते बुधबार, तदनुसार अप्रिल 8 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज कुनै पनि त्यस्तो खास पर्व परेको छैन। रुद्री भने आज जुरेको छ, रौद्र नामको संवत्सर चलिरहेको छ, रवि उत्तरमा छन्, वसन्त ऋतु चैत्र महिना चलिरहेको छ भने वैशाख कृष्ण पक्ष षष्ठी तिथि रहेको छ 27 घडी 5 पलाको, जो दिनको 4 बजेर 39 मिनटसम्म रहनेछ र तत्पश्चात सप्तमी तिथि प्रारम्भ हुनेछ। बुधबार हो, मूल नक्षत्र रहेको छ आज अहोरात्र नै। बरियान योग रहेको छ 24 घडी 18 पलाको, दिनको 3 बजेर 32 मिनटसम्म रहनेछ र तत्पश्चात भने परिघ योग प्रारम्भ हुनेछ। त्यस्तै वणिजकरण रहेको छ, दिनको 4 बजेर 39 मिनटसम्म रहनेछ र तत्पश्चात भद्रा प्रारम्भ हुनेछ। सूर्य मीन राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज धनु राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 49 मिनटदेखि 7 बजेर 23 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 7 बजेर 23 मिनटदेखि 8 बजेर 57 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै बिहानको 8 बजेर 57 मिनटदेखि 10 बजेर 31 मिनटसम्म काल बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 31 मिनटदेखि दिनको 12 बजेर 5 मिनटसम्म शुभ बेलाको समय रहनेछ र 12 बजेर 5 मिनटदेखि 1 बजेर 39 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 1 बजेर 39 मिनटदेखि 3 बजेर 13 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 3 बजेर 13 मिनटदेखि 4 बजेर 47 मिनटसम्म चर बेलाको समय रहनेछ भने दिनको 4 बजेर 47 मिनटदेखि साँझको 6 बजेर 24 मिनटसम्म लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
र पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास बढ्ने खालको समय देखिएको छ। काममा गति आए पनि धैर्य भने आवश्यक हुनेछ। नयाँ अवसर देखा पर्ने सम्भावना पनि देखिएको छ। परिवारसँगको सम्बन्ध मधुर बन्ने योग परिरहेको छ। आर्थिक पक्ष मध्यम रहने देखिएको छ। अनावश्यक विवादबाट टाढा रहनु नै यहाँको लागि आज राम्रो हुनेछ। धैर्य राख्नुभयो भने सफलता अवश्य पनि प्राप्त हुनेछ मेष राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन मन अलि अस्थिर हुन सक्ने सम्भावना देखिएको छ। काममा ढिलासुस्ती भने देखिन सक्छ र नजिकका व्यक्तिहरूसँग विचारको केही मतभेद पनि रहन सक्छ, अर्थात् विचार नमिल्न सक्ने सम्भावना पनि देखिएको छ। खर्च बढ्ने सम्भावना पनि सँगै रहेको छ र स्वास्थ्यमा भने सामान्य ध्यान दिनु यहाँको लागि राम्रो हुनेछ। धैर्य र संयमले धेरै समस्या समाधान भएर जाँदछ। संयम नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। संयमित भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
न यावत्तु मानाथ पादारविन्दं
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ योजना बनाउने समय आज अनुकूल देखिएको छ। मित्रहरूबाट सहयोग पनि आज तपाईँलाई प्राप्त हुनेछ भने काममा सफलता मिल्ने सङ्केत पनि देखिएको छ। आर्थिक लाभका अवसरहरू आज प्राप्त हुन सक्छन् र परिवारमा खुसीको वातावरण छाउने खालको योग परिरहेको छ। बुद्धिमानी निर्णयले आज तपाईँलाई फाइदा दिलाउनेछ र सही निर्णयले भविष्य उज्जवल हुँदछ। तसर्थ निर्णय गर्दै गर्दा थोरै विचार पुर्याउनु यहाँको लागि उचित हुनेछ आज मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक रूपमा संवेदनशील रहनुपर्ने हुन सक्छ र घर परिवारमा समय दिन आवश्यक देखिएको छ। काममा सन्तुलन कायम गर्नुपर्ने हुन सक्छ र स्वास्थ्यमा ध्यान दिनु यहाँको लागि आज उत्तम हुनेछ। अनावश्यक चिन्ता र खर्च बढ्न सक्ने स्थिति देखिएको छ। धैर्यले परिस्थिति भने बिस्तारै सहज बन्दै जानेछ। मन शान्त राख्नुहोस् र धीर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
निराकारमोङ्कारमूलं तुरीयम्।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन ऊर्जा र उत्साहले भरिएको दिन रहनेछ। आज काममा सफलता प्राप्त हुने सङ्केत पनि देखिएको छ र नेतृत्व क्षमता देखाउने अवसर पनि आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। सामाजिक प्रतिष्ठा बढ्न सक्छ र आर्थिक लाभका नयाँ बाटाहरू खुल्ने खालको योग पनि परिरहेको छ। आफ्नो क्षमता सही ठाउँमा प्रयोग गर्नुहोस्। आत्मविश्वासले नै तपाईँलाई अघि बढ्न मद्दत गर्दछ। तसर्थ आत्मविश्वासलाई कायम राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने मानवहरूका लागि आजको दिन काममा व्यस्तता बढ्ने सङ्केत देखिएको छ र तपाईँका कामको परिणामको आज हिसाब बुझाउनु पर्ने हुन सक्छ र सहकर्मीहरूबाट भने सहयोगको अपेक्षा लिन सक्नुहुनेछ। आज स्वास्थ्यमा सामान्य समस्या आउन सक्ने सम्भावना पनि देखिएको छ। धैर्यपूर्वक काम गर्नु यहाँको लागि आज लाभदायक हुनेछ। अनावश्यक तनावबाट भने टाढै रहनुहोस्। शान्त भएर अगाडि बढ्ने प्रयास गर्नु आज यहाँको लागि राम्रो हुनेछ र सानो प्रयासले पनि ठुलो परिणाम दिन सक्छ। तसर्थ प्रयासलाई भने निरन्तरता प्रदान गर्नु नै यहाँको लागि आज हितकर हुनेछ कन्या राशिका जातकहरू।
त्रयशूलनिर्मूलनं शूलपाणिं।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने मानवहरूका लागि आजको दिन सम्बन्धमा सुधार आउने सङ्केत देखिएको छ। मित्रहरूसँग भेटघाटको अवसर पनि आज तपाईँलाई प्राप्त हुने सम्भावना रहेको छ। काममा सन्तुलन कायम नै रहने खालको योग रहेको छ र आर्थिक पक्ष पनि सामान्य रहनेछ। आज नयाँ योजना सुरु गर्न पनि उत्तम समय देखिएको छ। सकारात्मक सोचले अवश्य पनि तपाईँलाई सफलता प्रदान गर्नेछ। तसर्थ सन्तुलन नै सफल जीवनको आधार हो र सकारात्मक सोच नै सफलताको गोरेटो हो। सकारात्मक सोचका साथमा सन्तुलित भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
भजन्ति।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन चुनौतीपूर्ण स्थिति आउन सक्छ आज र काममा धैर्य आवश्यक देखिएको छ। विवादबाट टाढा रहनु नै यहाँको लागि हितकर साबित हुनेछ। आर्थिक पक्षमा सावधानी अपनाउनु यहाँको लागि राम्रो हुनेछ भने स्वास्थ्यमा थोरै ध्यान पुर्याउनु पर्ने हुन सक्छ। विशेष गरेर खानपानमा ध्यान दिनुहोला र धैर्य र समझदारीले अवश्य पनि यहाँलाई सफलता दिलाउनेछ। कठिनाई नै सफलताको एउटा आधार हो। कठिनाईले तपाईँलाई अझ मजबुत र बलियो बनाउँदछ। तसर्थ समझदारीका साथमा धीर भएर अगाडि बढ्नुहोला। कठिन परिस्थितिमा पनि आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन भाग्यले साथ दिने सङ्केत देखिएको छ। नयाँ अवसर पनि आज यहाँलाई प्राप्त हुन सक्छ र काममा प्रगतिका सम्भावनाहरू पनि देखिएका छन्। मित्रहरूसँग सहकार्य गर्दा आज राम्रै लाभ लिन सक्नुहुनेछ यहाँले र परिवारमा खुसीको वातावरण पनि छाउने खालकै योग परिरहेको छ। आर्थिक लाभका नयाँ सम्भावनाहरू पनि आज प्राप्त हुन सक्छन् र अवसरलाई चिन्न सक्नुभयो भने सफलता आज सुनिश्चित देखिएको छ धनु राशिका जातकहरूको लागि।
करालं महाकालकालं।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी बढ्न सक्ने सम्भावना देखिएको छ। काममा ध्यान केन्द्रित गर्नुपर्ने हुन सक्छ, अर्थात् मन अलि नै बढी नै चञ्चल भएर काममा ध्यान केन्द्रित नहुन सक्छ। काममा केन्द्रित हुनुहोला। ढिला सुस्ती नगर्नु यहाँको लागि आज हितकर साबित हुनेछ र आर्थिक पक्ष भने केही हदसम्म स्थिर नै रहने अपेक्षा गर्न सकिनेछ। परिवारबाट सहयोगको अपेक्षा यहाँले आज गर्न सक्नुहुनेछ। धैर्य र मेहनतले अवश्य पनि सफलता मिल्नेछ तपाईँलाई। निरन्तर प्रयासले लक्ष्यसम्म पुग्नको लागि महत्त्वपूर्ण काम गर्दछ। तसर्थ निरन्तर प्रयास गर्नुहोस् र मेहनतपूर्वक धीर भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन सृजनात्मक सोच बढ्न सक्ने सम्भावना रहेको छ। नयाँ काम सुरु गर्न आज अनुकूल समय परेको छ भने मित्रहरूबाट सहयोग मिल्ने सम्भावना पनि देखिएको छ। काममा सफलता मिल्ने सङ्केत देखिएको छ र आर्थिक लाभका नयाँ स्रोतहरूबाट आज राम्रै लाभ हुने सम्भावना देखिएको छ। तपाईँको आत्मविश्वास आज मजबुत रहनेछ भने नयाँ सोचले जीवनलाई परिवर्तन गर्न मद्दत गर्दछ। अर्थात् आफ्नो विचारलाई पनि परिमार्जित गरेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
कलातीत कल्याण।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्लेषण गर्ने दिन रहेको छ। आज काममा शान्तिपूर्वक अगाडि बढ्नु यहाँको लागि हितकर साबित हुनेछ भने भावनामा बग्नुभन्दा व्यावहारिक बन्नु आज राम्रो हुनेछ। आर्थिक पक्ष सामान्य रहनेछ र परिवारसँग समय बिताउन आज लाभदायक सिद्ध हुनेछ। धैर्यले राम्रो परिणाम लिएर आउनेछ। धीर बनेर अगाडि बढ्दा आज फाइदा मिल्ने खालको योग परिरहेको छ। विश्वास राख्नुभयो भने सबै सम्भव हुँदछ। अर्थात् आफू आफैलाई विश्वास गर्नुहोस्। आत्मविश्वासलाई डगमगाउन नदिकन आफ्नो क्षमतालाई पहिचान गरेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
प्रभो सर्वभूताधिवासम्।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ।
र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालम् प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशम् त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।